अहंकारको राखले डढेर खरानी भइसकेको देश, तर अझै पनि तपाईमा त्यस्तै घमण्ड छ अध्यक्षज्यू, किन होला? साथीहरू, पत्रकार किशोर श्रेष्ठले एमाले अध्यक्ष केपी शर्मा ओलीलाई प्रश्न गरेको यो भिडियो हेर्नुहोस् एकपटक।
अहंकारको रागले डढेर खरानी भइसकेको देश, अझै पनि तपाईमा त्यस्तै घमण्ड छ, किन होला अध्यक्ष?
यी पत्रकार तिनै पत्रकार हुन् साथीहरू, जसले अस्तिका दिन जेनजी अगुवा मेरज ढुङ्गानालाई कडा प्रश्न गरेका थिए। तपाईलाई गिरफ्तार गरेर जेल किन नहाल्ने भनेर यो जेनजी विद्रोहको क्रममा भएको सबै विध्वंसको जिम्मेवारी तपाईँले लिनुपर्छ भनेर मेरज ढुङ्गानालाई कडा प्रश्न गर्ने पत्रकार यिनै हुन्, जसले आज केपी ओलीलाई पनि त्यस्तै कडा प्रश्न गरेका छन् साथीहरू। हुन त यिनले मेरज ढुङ्गानालाई त्यो प्रश्न गर्दै गर्दाखेरिमा साथीहरू सामाजिक सञ्जालमा यिनको व्यापक विरोध भयो र यिनलाई एमालेको झोले पत्रकार भनेर धेरैले सामाजिक सञ्जालमा यिनको फोटो सहित एमालेमा यिनले चुनाव प्रचार प्रसार गरेको अथवा यिनी कुनै समयमा अघिल्लो चुनावमा एमालेबाट चाहिँ वडा सदस्यको उम्मेद्वार बनेको भन्ने धेरै कुराहरू सामाजिक सञ्जालमा लिएर आएर यिनको व्यापक प्रचार प्रसार गरियो। तर आज यिनले एमालेकै अध्यक्ष केपी शर्मा ओलीलाई जुन किसिमबाट प्रश्न गरेका छन् त्यो कुराले एउटा कुरा के प्रश्न देखाउँछ भने यी पत्रकार चाहिँ कुनै पनि राजनीतिक दलप्रति झुकाव राखेर पत्रकारिता गर्दैनन् भन्ने कुरा प्रश्न पार्छ। यिनी केपी ओलीप्रति पनि त्यत्तिकै कडा देखिन्छन् र नयाँहरूप्रति पनि त्यति नै कडा देखिन्छन् साथीहरू। एउटा तटस्थ पत्रकारिता यिनले गरिराखेका छन् भन्ने चाहिँ मेरो विश्वास छ। पहिला पनि केपी ओलीलाई यसरी नै प्रश्न गरेका मान्छे हुन् यिनी र अहिले पनि त्यसरी नै फेरि प्रश्न दोहोऱ्याएका छन्। त्यसो हुँदा कसैको पनि केही कुरा नबुझिकन उसको बारेमा अफवाह नफैलाउँ। प्रश्न गर्ने अधिकार सबैलाई छ र सबैलाई बराबर प्रश्न गर्न पाउनुपर्छ। आफ्नालाई प्रश्न गर्दा नराम्रो मान्ने र विरोधीलाई प्रश्न गर्दा चाहिँ ताली बजाउने यो प्रवृत्ति हामी सबैले त्यागौँ। पत्रकार भइसके पछाडि आफूलाई मनमा लागेको प्रश्न जसलाई पनि गर्नुपर्छ र गर्न पाउनु पनि पर्छ, चाहे त्यो नयाँ होस् चाहे त्यो पुरानो होस्।